नमस्कार साथी हो, आज चाहिँ म तपाईहरुलाई त्यो टी जक्सन बनाएर देखाउन गइरहेको छु। देख्नुभयो होला यो यतापट्टि चाहिँ मेन डक हो, यो ठुलो ठुलो डेक छ, यो चाहिँ यताबाट डक जान्छ, यताबाट चाहिँ ब्रान्च हो यिनीहरू। यहाँ चाहिँ 70 सेन्टिमिटर बाई 30 सेन्टिमिटर छ यहाँदेखिको यहाँ, र यहाँदेखिको यहाँ चाहिँ 45 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको छ। त्यसै गरी यहाँ पनि सेम। आज चाहिँ म तपाईहरुलाई यसको टी जक्सन बनाएर देखाउन गइरहेको छु। मैले बनाएको चाहिँ पिआईको हो यो, प्रि इन्सुलेटेड डक भन्छ यसलाई, फर्म भन्छ, फर्मको बनाएर देखाउन गइरहेको छु, हेर्नुहोस् होला राम्रोसँग। सबैभन्दा सुरुमा काट्दाखेरि चाहिँ यो ग्लोभ्स चाहिँ लगाउनु जरुरत छ हैन, नत्र भए यो फर्मको माथिको एल्युमिनियम भएकोले चाहिँ हातहरू काट्ने सम्भावना हुन्छ। त्यही भएर यो ग्लोभ्स चाहिँ सेफ्टी चाहिँ अनिवार्य रूपमा लगाउनु पर्दछ। अनि त्यसै कारणले गर्दा अनि यो यसको देख्नु होला यो कटर हो, यो मेरो यो राइट ह्यान्डको कटर, यो सिधा कटर भन्छ होला, स्ट्रेट कटर। यो चाहिँ छिनाउनको लागि यो चाहिँ एकदम धार हुन्छ, यो ब्लेड हो, यसले चाहिँ हातहरू काट्नु सक्छ। त्यही भएर ग्लोभ्स चाहिँ लगाउन एकदम जरुरी छ काम गर्नुभन्दा अगाडि। अब म तपाईँहरूलाई यो टी जक्सन बनाएर देखाउन गइरहेको छु। एउटा मिटर यो चाहिँ मिटर चाहिँ जरुरत छ। सबैभन्दा सुरुमा देख्नुभयो होला यो टी देख्नुभयो होला। सुरुमा हामीले यहाँदेखिको यहाँ भाग नाप्ने, 20 सेन्टिमिटर, 20 सेन्टिमिटर भनेपछि यहाँ अब यहाँ देख्नुभयो होला यी 20 सेन्टिमिटर, थोरै माथि पनि 20 सेन्टिमिटर। अनि त्यसपछि यसको यो टीको हाइट चाहिँ 30 सेन्टिमिटर छ। यो 30 सेन्टिमिटर यहाँदेखिको यहाँ निशान लगाउनुहोस्। त्यसपछि अर्को पनि यो छेउमा निशान।
ठिक छ, ठिक छ। के भिडियोले पैसा दिएर आज मोबाइल किन्यो भने केही समाज सिक्ने। ए, अहिले फटाफट गरेर। मार्केट राम्रो।
ल तपाईँहरूले देख्नुभयो होला, अघि मैले त्यो पेपरमा बनाएको सेम सेम यहाँ उतारेको छु होइन। यो फर्म हो, यो चाहिँ फर्म हो है, पिआई भन्छ, प्री इन्सुलेटेड। र देख्नुभयो होला, यो छ नि, यो सिधा धर्कादेखि यो सिधा धर्कासम्म चाहिँ 70 सेन्टिमिटर छ है। यहाँबाट चाहिँ यता चाहिँ मेन डक जान्छ, त्यही भएर 70 सेन्टिमिटर। त्यसपछि यसको ब्रान्च चाहिँ देख्नुभयो होला, यसको ब्रान्च 40 सेन्टिमिटर भनेको चाहिँ यहाँ यो भागदेखिको यो भागसम्म, यता भनेपछि लेफ्टतिर जाने ब्रान्च चाहिँ 45 सेन्टिमिटरको छ है। त्यसपछि यतापट्टि पनि सेम, यहाँदेखिको यो भागसम्म चाहिँ पनि 45 सेन्टिमिटर छ। यो चाहिँ यतातिर राइटतिर जाने ब्रान्च हो है। देख्नुभयो होला, मैले जस्तो ड्रइङमा तपाईँहरूलाई अगाडि देखाएको थिएँ सेम त्यस्तै छ, मैले यहाँ उतारेको छु। यहाँ अनि यो कुनादेखिको यो कुनासम्म चाहिँ 20 सेन्टिमिटर, त्यसपछि यो कुना यहाँदेखिको यो कुनासम्म 30 सेन्टिमिटर। तपाईँहरूलाई म ड्रइङ देखाउन गइरहेको छु एकचोटि। ड्रइङ हेर्नु होला। ड्रइङ यहाँको मेन डक यताबाट जाने यो मेन डक चाहिँ यही 70 सेन्टिमिटर। त्यसपछि यो 20 सेन्टिमिटर चाहिँ यहाँदेखिको यहाँसम्मदेखि 20 सेन्टिमिटर। त्यसपछि यो कुनादेखिको यो कुनासम्म 30 सेन्टिमिटर। त्यसरी नै हो गर्ने। मैले मार्किङ गरिसकेँ, मार्किङ गरेको पनि तपाईँले हेर्नुभयो होला। अब म यसलाई चाहिँ कटिङ गरेर देखाउन गइरहेको छु, राम्रोसँग हेर्नु होला। यो चाहिँ मैले मार्किङ गरिसकेँ, जस्तो यो ड्रइङमा भएको त्यस्तै मैले त्यहाँ उतारेको छु। मार्किङ गरिसकेपछि अब यसलाई म कटिङ गरेर देखाउन गइरहेको छु, हेर्नु। जस्तै यो ग्याप चाहिँ मैले यहाँदेखिको यहाँसम्म चाहिँ 7 सेन्टिमिटर गरेको छु। 7 सेन्टिमिटरमा चाहिँ पछि 3 सेन्टिमिटरको चाहिँ यहाँ ग्याप हुन्छ है। यो चाहिँ अहिले 7 सेन्टिमिटर छ, पछि सबै यसको साइडको काटेर काटिसकेपछि 3 सेन्टिमिटरको ग्याप हुन्छ। अहिले देख्नुहुन्छ तपाईँहरूले, हेर्दै जानु होला। यो चाहिँ मेरो राइट ह्यान्डको कटर है, राइट ह्यान्डको कटर लेफ्टतिर जाने है। यो कटर चाहिँ पहिला राउन्डको कुना देख्नुभयो होला यसरी। अनि त्यसपछि पहिला म यो सिधा काट्छु। काट्नु चाहिँ सजिलो होस् भनेर मैले यसको सिङ्गल पिस बनाएको छु। अब त्यसपछि यस्तो गर्ने, यसरी फेरि देख्नु होला, यो राइट ह्यान्डको लेफ्टतिर जाने कटर सर अब राउन्ड कटिङ गर्ने यसरी जस्तो मार्किङ छ त्यस्तै कटिङ गर्दै जानु। ल हाम्रो टी बनेर रेडी भइसक्यो। अब यसको यो एउटा मुनिको एउटा बेस भयो है, यस्तो खाले हामीलाई दुईवटा चाहिन्छ, एउटा माथिको एउटा तलको होइन। अब यो मुनिको भयो, अब माथिको काट्दाखेरि चाहिँ हामीले एउटा चाहिँ ध्यान दिनुपर्छ कि यो ग्याप हेर्नु होला कति छ। यो ग्याप ट्याक्क 45 छ, देख्नुभयो। यहाँदेखिको यो सबै यहाँदेखिको यो यहाँदेखिको नाप्दाखेरि पनि 45 हुनु पऱ्यो, यहाँदेखिको नाप्दाखेरि पनि 45 सेन्टिमिटर हुनु पऱ्यो, यहाँदेखिको यहाँ नाप्दाखेरि पनि 45 सेन्टिमिटर हुनु पऱ्यो। यो चाहिँ याद राख्नु ल। अब हामी यो मुनिको भाग, अब यसको माथिको भाग काट्दाखेरि चाहिँ केही गर्नु पर्दैन, यसलाई यस्तो गर्ने एकदम इजी छ। सुरुमा मार्किङ एकचोटि गरेपछि पुगिगयो। त्यसपछि राख्ने होइन, यस्तो राख्ने, यो दुई कुना मजाले मिलाउने, यो कुना सिधा अनि यो कुना सिधा मिलाएर तपाईँले मार्करले, पेन्सिलले, जे भए पनि कलमले यसरी निशान लगाउनु। बस सबैतिर चारैतिर निशान लगाउनुपर्छ। यसको यो माथिको भाग, अब माथिको भाग
टक्कै गर्यो तल। टक्कै अनुहार के भन्नु, देखिहाल्यो नि। मार्किङ बराबर काट्नुपर्छ, एकदम इजी छ, केही छैन। अलिकति दिमाग खर्च गर्नुपर्छ होइन। यो सिधा कटा, यो केसलाई छेउनुको लागि। ल हेर्नुहोस्, यो पनि भयो, यो दुवै साइड भयो यहाँ। अब यो दुईवटा साइड, एउटा मुनिको भाग भयो, एउटा मुनिको भाग भयो, यो माथिको भाग भयो। अब हामी यो 70 बाई 30को, यो 70 भयो, यो 70 भयो, यसरी 70 बाई 35को हो। यो चाहिँ 70 भयो, यहाँदेखि यहाँ 70 भयो, यसको यहाँदेखि यहाँ 70 छ। अब हामी यसको यहाँ 35को, यसको अर्को साइडको छ, 35को पनि काटेर देखाउन गइरहेको छु ल। अनि यो नाप्ने सुरुमा यो कति छ, यो नाप्दाखेरि चाहिँ मिटर, सानो मिटर चाहिन्छ, सानो मिटर झन् राम्रो। यहाँदेखिको यहाँ नाप्नु कति छ, 66। ओके, 66बाट फेरि सुरु गर्नुहोस्, 73 हाफ, त्यसपछि यहाँबाट फेरि लानुहोस्। टोटल हामीलाई चाहिन्छ 140 चाहिन्छ, तर हामी चाहिँ 5 सेन्टी धेरै लिन्छौँ, किनभने ब्यान्ड गर्दाखेरि 20 सेन्टी खान्छ ब्यान्डले। 100, 10 सेन्टी धेरै पनि हुन्छ, 150मा यसको यहाँदेखि 150 छ। त्यसपछि यो साइडको 40, 41 छ, 45 दिँदा हुन्छ। यसो साइडको काटेर देखाउँछु, धेरै छ।
ड्रइङको सेम सेम मैले यो ड्रइङको सेम सेम यसमा उतारेँ, यो उतारेँ, ड्रइङको सेम सेम बनाएँ यो this one, यो चाहिँ ड्रइङको सेम सेम हो है। अनि त्यसपछि मैले अर्को यो बनाएँ, त्यो हाल्छ त्यो आउँदैन। यो साइडको पछि यसमा यो राउन्ड गर्ने, यो साइडको राउन्ड गरेर यसको बराबर यता ल्याउनुपर्छ, यो भयो। त्यसपछि यो साइडको एउटा यो साइड बनाइयो, यो पनि डन। त्यसपछि अर्को यो साइड बनायो, यो पनि डन। त्यसपछि यो माथिको भाग बनायो, यस्तो हुन्छ त्यो देख्नु होला। यो माथिको भाग बनाएँ। अब
यसमा चाहिँ यो मैले कटिङ गरेर सकिसकेँ र अब यसमा गिलो हालेर तपाईँहरूलाई फिटिङ गरेर पनि देखाउन गइरहेको छु। यो साइडको डकहरू, पी इन्सुलेटेड डकहरू, पिआईको डकहरू बनाउँदै थिएँ र मैले अहिले बनाएको टी चाहिँ होइन, देख्नु बेला योनिर यो टी हो। यो टी मैले यो टी बनाएको हो, टी जङ्क्सन बनाएको हो। र टी जङ्क्सन चाहिँ यो चाहिँ मिसिन हो है। यो ड्रइङमा चाहिँ यहाँ मिसिन छ, मिसिनको पछि त्यसपछि एउटा यसको एउटा डक गएको छ, 70/30को एउटा डक गएको छ। त्यसपछि डक गइसकेपछि यतातिर गएको छ ब्रान्च चाहिँ 45 बाई 30को र अर्कोतिर गएको छ 45 बाई 30को। र यही हो, देख्नुभयो होला, यो टी हो मैले बनाएको, यो टी हो मैले बनाएको चाहिँ। यो चाहिँ ग्राउन्ड फ्लोरको प्लान हो, यो एसी हो, मेसिन, एसी मेसिन, एफसियु, यही हो। अब हामी गिलो लगाएर देखाउन गइरहेको छौँ। र यसमा चाहिँ हामीले अब गिलो हाल्दैछौँ। यो टी हो होइन, यो चाहिँ ग्राउन्ड फ्लोर हो, ग्राउन्ड फ्लोरको टी बनाएको थिएँ मैले अघि, यही हो। अब यसमा हामी गिलो हालेर राम्रोसँग देखाउँछौँ।
गिलो चाहिँ हिरो बोन्डको गिलो हो, एकदम दामी खाले गिलो हुन्छ। यो चाहिँ एकछिन गिलो लगाएर 10 मिनट 15 मिनटपछि दुईवटा दुईवटा टाँस्दाखेरि चाहिँ एकदम दामी दह्रो, एकदम लाइफ ग्यारेन्टी टाँसिन्छ। यो मुनिको भाग, त्यो माथिको भाग, अथवा यो मुनिको भाग यसलाई बनाउँदा पनि भयो, यसलाई मुनिको भाग बनाउँदाखेरि पनि भयो। जुन गरे पनि एउटा हो, साइज एउटा हो। सरले अर्को लगाउनु हुँदैछ यो साइजको। यसको राउन्डमा गिलो हालेर हामीहरू चाहिँ 10देखि 15 मिनट नत्र भए 15 मिनट 20 मिनट त्यस्तै राख्छौँ। अनि राखेर चाहिँ मिनिमम 10 मिनट चाहिँ राख्नुपर्छ है। अनि राखेर चाहिँ हामी यसलाई एक आपसमा फिटिङ गर्छौँ। त्यो फिटिङ गरेको क्लिपहरू पनि देखाउन गइरहेको छु, राम्रोसँग हेरिदिनु होला। अलिक मजाले यतिर आउनु, यतातिर देखिरहेको छ, यो छेउछेउ। भिडियो त राम्रो होला मलाई। ल, हामीले चाहिँ अहिले चाहिँ हामीले गिलोहरू यो टीलाई, यहाँको टी छ देख्नु होला सबै, यो टीलाई चाहिँ हामीहरूले गिलो हालेर सकिसकेको छौँ। अब गिलो हालिसकेर अब यसमा चाहिँ थोरै टाइम राखेर हामी फिटिङ गर्नेछौँ। फिटिङ गरेको भाग देखाउनेछु, हेर्नुहोस्।
अब चाहिँ हामीले गिलो सुकिसक्यो हाम्रो, अब फिटिङ गर्न गइरहेको छौँ यो साइडको है।
क्या बात है, क्या बात है, क्या बात है, वाह। हाम्रो दुईजना उस्तादहरूले फिटिङ गर्नु भइरहेको छ। फिटिङ गरेर यसमा यो भागतिर सबैमा सिलिकन हाल्नुपर्छ। अनि यो धेर भागको भाग चाहिँ यसको बराबरमा पछि कटिङ हुन्छ यहाँनिर, यहाँ माथिसम्म। यो साइडको गर्ने। फिटिङ गर्नु त खासै टाइम लाग्दैन, गिलो राम्रो सुकिसकेपछि फिटिङ त एकदम दामी हुन्छ होइन। अब यो मुनिको भाग भइसक्यो, माथिको भाग हाल्छु, फिटिङ गर्छौँ हामीले। यो ग्लु चाहिँ सुकिसकेपछि फिटिङ गर्दाखेरि एकदम सही हुन्छ, दामी टाँसिन्छ होइन। यो बराबरी भाग भयो, यो बराबरी भाग, यो चाहिँ अलिकति यहाँ भाग निस्केको हुन्छ, त्यो चाहिँ भरे कटिङ गर्नुपर्छ। यता, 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 पुरै घुमाउँछ। अब माथिको भाग गर्नु गइरहेको छु, माथिको भाग पनि यसरी होइन, पक्र। अब यता यो फिटिङ भइसक्यो, अब यसमा सिलिकनहरू भर्ने राम्रोसँगले। यता हाल, सिलिकन। यता, यता, पहिला यता हाल त।
साइड तल घुमाएर घुमाएर सेम त्यही प्रोसिजर, सिलिकन हाल्ने राम्रोसँग। यो साइड पनि सबै खाली ठाउँमा सबैमा सिलिकन हाल्नुपर्छ। सिलिकन हालेपछि मजबुत पनि हुन्छ, राम्रोसँग पकड पनि हुन्छ जोइन्टतिर। अन्त अस्ति त्यहाँ फर्काउँदै थियो। अस्ति के हो, क्या हो त? कितना मिनट? यसै गरी यो सिलिकन हालिसकेपछि चाहिँ यसमा यो सबै बराबर बनाउँछु र यो धार मारेर बाहिर एल्युमिनियम टेप हालेर अनि यसमा यो एल्युमिनियम फ्लान्स छ, फ्लान्स हालेको पनि देखाउँछु। हेर्दै जानु होला राम्रोसँगले। अहिले चाहिँ हामीले सिलिकन हालिसक्यौँ सबैतिर।
यसरी नै हो, सिलिकन चाहिँ हामीले हालिसक्यौँ सबैतिर, एकदम दामी टाइट बनाइसक्यौँ होइन। अब यहाँ यो टेप पनि हालिसकेको छ, यो टेप चाहिँ हाल्नुपर्छ, देख्नु पर्दा यो टेपहरू। अब फ्लान्स यो यही एल्युमिनियमको फ्लान्स हालेर यो गिलो हाल्नुपर्छ। यो यहाँभित्र देख्नु, यो गिलो हालेर एल्युमिनियम फ्लान्स हाल्नुपर्छ। गिलो ल्याऊ त गिलो।
टाउको नदेखाउ न हो, तिम्रो काट्नुपर्छ टाउको। यो गिलो चाहिँ होइन, हाल्नुपर्ने हाल्ने गिलो, यो गिलो। त्यो फ्लान्समा हाल्ने गिलो, यो प्रोफाइल ग्लु, यो पनि यो आधी किलोको आउँछ। यो नै हाल्नु, हाल्नु, हाल्नु। यो फ्लान्स हाल्ने, फ्लान्स हालिसकेपछि यो जीआई कर्नर भन्छ, यो जीआई कर्नर चाहिँ यहाँनिर साइडमा हाल्ने यसरी। यो सपोर्टको लागि एकदम राम्रो टाइट होस् भनेर। यो गिलो हो, फ्लान्स गिलो हालेको यहाँ। ल फ्लान्स गिलो भन्छ। धेरै हाल्नु पर्दैन, ठिकै एक लाइनको लाइन हाल्नु मैले। एकदम भरे सेकेर टाइट हुन्छ। फास्ट फास्ट लगाउनु, भरे खबर गर्नु पर्दैन कि। हाम्रो कारिगर हुनुहुन्छ उहाँ। ओके, अहिले हाम्रो यो टी जक्सन एकदम रेडी भइसकेको छ।
हेर्नुहोस्, छोड यो टी। यो अहिले हाम्रो यो साइड चाहिँ 45 बाई 30 र मुनिको साइड चाहिँ 70 बाई 30 छ। यो चाहिँ साइडको।